पहिला के यस्तो घर घरमै डुल्न आउँथे नि, त्यो पण्डितको नाममा बाबा बाबाजी भन्ने, त्यो पण्डितजी भन्नेहरू आउँथे नि त। अनि यसो कोही कोही बेलामा घरमा बसिन्थ्यो, आफू पनि खाँचाखुची थियो त्यतिखेर, दिमाग सिमाग खासै थिएन। हुन त अहिले पनि त्यति खासै होइन, छ, अहिले दिमाग छ, धेरै छ, धेरैभन्दा धेरै छ। हुन चाहिँ के हुन् त भने नि पहिला यस्तो के घरमा बसिन्थ्यो अनि कसैको बारेमा पनि केही कुरा, अब हामीहरूको कुरा क्याप्दा मेरो फरक्क गरेर फर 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 गरेर गयो। अनि कोही पनि मान्छे, घरको मान्छे आउने बित्तिकै हरिओम हरिओम, के भन्छ, सबका भला करे सबका भला करे कि खोइ के त भन्छ नि हौ उनीहरूको उतोबाट। त्यस्तै भन्दा भन्दै अनि घरको मान्छेहरूले हेर्छन् क्या, घरको मान्छेहरूले हेर्दा हेर्दै जस्तो कि अब घरमा खेलिरहेको फुच्चाफुच्ची, ये बच्चा बडा होकर एकदम बडा इंसान बनेगा, ये बच्चा ना पुलिस में जाएगा, ये बच्चा ना सरकारी जागिर करेगा भन्दैन। अनि त्यसै गरेर फेरि अर्कोतिर हेर्दा, ए यो त लक्ष्मी हो त, यसले गर्दा धेरै पैसा आइराखेको छ त भनेर यसो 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 के के कुरा भन्दैन। अनि त्यस्तै भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अनि पहिला चाहिँ यस्तो कुराहरू चाहिँ पुरा विश्वास लाग्थ्यो, पुरा विश्वास लाग्थ्यो। अहिले त त्यति खासै उयो त हुन्थेन होइन। फेरि अनि अलिकति बढ्दै गयो भने फेरि अर्को एकजना नयाँ पण्डित आयो क्या। त्यो नयाँ पण्डित आएर के भनेछ, अब ठ्याक्कै म पनि अलिकति पढाइसढाइ सक्यो, अनि 12 सकेपछि त घरमा बसेपछि अब अलिकति त हुन्छ नि त, यस्तो हुन्छु कि लाग्छु कि जस्तो। अब पुलिसमा पनि ट्राई गरिरहेको थियो त्यतिखेर, अब यसपालि चाहिँ हुन्छ, कन्फर्म हुन्छ, कन्फर्म हुन्छ भनेर त्यतिखेर अलिकति कसैले पनि भनिदिँदाखेरि चाहिँ एकदमै खुसी लाग्ने हुन्थ्यो क्या। अनि साँच्चीकै अनि त्यतिखेर यो पुलिसमा जान्छ, पक्का पुलिसमा जान्छ, पक्का पुलिसमा जान्छ भनेर भन्थ्यो क्या। अनि लास्टमा अनि मैले ट्राई स्राई गरिसकेँ, ट्राई गर्दा गर्दा फेकिहालेँ नि त। अनि फेकिँदाखेरि चाहिँ मैले के सम्झेँ भनेपछि त्यहीँदेखि चाहिँ विश्वास भन्ने कुरा हट्यो, मरेर गयो। यो बाबाजीको, सरी, बाबाजीहरू भन्दा ठकुवा र ढटुवा भन्ने चाहिँ कोही हुने छैन जस्तो लाग्यो मलाई। त्यो एकदमै साह्रै रिस उठ्यो, साह्रै रिस उठ्यो, मनमा के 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 कुरा आयो, यस्तो भनेको कुरा त साँच्चै हुनुपर्थ्यो, यस्तो हुनुपर्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर पनि ठिकै छ, केही छैन। फर्स्ट फर्स्टमा अब इन्ट्रेस्ट लागेको बेलामा चाहिँ भएकै भए राम्रो हुन्थ्यो, भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। अनि ए नभएको पनि ठिकै हो, कुन ताईको अब भएर पनि के चाहिँ उखाल्थ्यो। अहिले फेरि यस्तो सोचाइ छ भने कुनै पनि जागिर खाँदाखेरिको त्यो ननस्टप जागिर खाँदै जाँदाखेरि त्यो जागिर त सधैँ रहन्छ नै होइन, बाह्र मासै रहन्छ, पैसा पनि बाह्र मासै आइरहन्छ। तर त्यो बाह्र मासै आइराख्दाखेरि आफूले समय, आफ्नो पुरा समय त्यहीँ दिनुपर्छ र पैसा भनेको अलिकति पुग्दैन, चित्त बुझ्दैन अरे कुनै पनि जागिर गर्दाखेरि। कुनै पनि जागिर गर्दाखेरि पैसा भने त्यसमा पुग्दै पुग्दैन। जति कमाइ बढ्छ, जति आफ्नो आवश्यकता बढ्छ, त्यति पैसाको खर्च पनि हुन्छ भनेर भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ होइन। त्यस पनि ठिकै छ, ठिक छ, केही चिन्ता छैन। ए मैले मोबाइल पक्रिन नसकेको हो कि नजानेको हो कि के हो। त्यसपछि हामीहरूको अरू के कुरा भन्नु र, हामीहरूको अब घरमा कोही पनि त्यो साधु बाबा, बाबाजी आबाजी भन्ने आउने छोड्नु। हुन त आजकल त्यति खासै पनि आउन त आउँदैनन्, तर पनि एक दुईवटा चाहिँ महिनामा, वर्षमा एक दुईवटा मान्छे चाहिँ देखा पर्छ क्या, त्यस्तो मान्छेहरू। त्यस्तो मान्छेहरू देखा पर्न त पर्छ, तर हाँस उठ्छ आजभोलि, एकदम हाँस उठ्छ। के मान्छे आएको यस्तो, उनीहरूले त उनीहरूको कामै गरेको, उनीहरूको व्यापार गरेको, बिजनेस गरेको हो भन्नु कि व्यापार गरेको हो भन्नु, कोही के हो, जे होस् उनीहरूले आफ्नो काम गरिरहेको छ। जस्ट हामीले चाहिँ अब उनीहरूको कुरा कतिसम्म विश्वास गर्नुपर्छ, कतिसम्म विश्वास गर्नु हुँदैन भन्ने कुरा सुन्ने मान्छेमा भर पर्दो रहेछ। त्यसैले म पनि त्यही कुरातिर छु लागिरहेको। नि आमा, हामीहरूको घरमा कस्तो कस्तो मान्छे आउँथ्यो नि पहिला, पण्डित बाजेहरू?
यो तपाईँको छोरी भोलि पर्सि पण्डित, ए सरी, पुलिस बन्छ, पुलिस, सरकारी जागिर खान्छे, यस्तो सरकारी धनवान हुन्छ, यस्तो हुन्छ, ह्यान हुन्छ, त्यान हुन्छ। र अन्त लास्टमा त हावातालमा न त अहिले त्यो कुरा भयो, न त अहिलेसम्म यतिको पैसा देख्नु पाइरहेको छ नि। सबै हावा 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 भइरहेछ कि। के कस्तो लाग्छ तपाईँहरूलाई? अब हामीले पनि अब खाना बसाउने बेला भइसक्यो। जस्ट हाम्रो घरको कुखुराहरू चाहिँ एकदमै चलपल चलपल गरिरहेको छन्। कता कता गयो कुखुराहरूलाई पनि के देखाउन। आइज तितिका, आइज मेरो भ्लगमा आइज न तितिका। यो हाम्रो लितिका, लितिका डार्लिङ। कतिमा पढ्छ लितिका? युकेजी। अनि यसपालि कतिमा जाने? युके अबुई, युकेजीदेखि 1 क्लासमा जाने तितिका। ओके, बाई गर्दै, यस्तो गर्दै किस गर, फ्लाइङ किस। बाई गाइस गर न। ल, गरेन उसले। हस् त साथीहरू, बाई। आजको भ्लग यहीँसम्म समाप्त।